त्यो अब्राहम भण्डारी बनाइदिउँला होइन त। प्रभुलाई धन्यवाद, यस्तो छोरा दिनुभएको छ प्रभुले, त्यो पनि संसारको धामी झाँक्रीले आमालाई मर्छे भनेको थियो, त्यही आमाको कोखबाट गङ्गा यति राम्रो छोरा दिनुभएको छ। अनि घर परिवारले अब्राहम भनेको अब एउटा असलै आशिषको मूल हो। अनि त्यो घरमा आशिषको मूल आउनु भएको छ है। अनि हामी प्रार्थना गर्नेछौँ। अनि आज मण्डली भएको नाताले अनि परमेश्वरको ऊ हाँस्दैछ पनि, अब्राहम हाँस्नु थालिहाल्यो नि। हो, 10 दिनमै हाँस्नु थाल्यो अब्राहम अहिले।
उम्,
अनि त्यहाँदेखि अब त्यो आशिषको मूल हो त्यो भण्डारी जातिमा।
उम्।
के अरे कुन ठाउँ अरे तपाईँको?
बाग्लुङ।
बागलुङमा।
बाग्लुङ।
अनि बागलुङमा परमप्रभु परमेश्वरले आमा चाहिँ बाँच्दिन, मरि नै हाल्छ भनेर संसारको आँखा पनि हेर्दैछ। अब्राहम त तगडा हुने रहेछ नि त। अनि त्यहाँदेखि सबैले सकेको गङ्गाप्रसाद आचार्यसँग भिडियो कलमा नि छुटकारा पाएर भेटेर ग्रहण गरेर अनि घुमेर अनि पुरा आशीर्वाद, परमेश्वरको आशीर्वादलाई थापेर अभिषिक्त जनको हात शिरमा राखेर अनि यस्तो राम्रो छोरा, अनि आज परिवारले अब्राहम नाम, अनि आज हामी परमेश्वरको गवाई बनाउने छौँ।
उम्।
हामी मण्डली, म मण्डलीको एउटा अभिषिक्त जन सेवक भएको नाताले परमप्रभुलाई म धन्यवाद दिन्छु। अनि यो अब्राहम भनेको एउटा मूल हो, अब्राहम भनेको एउटा आशिषको भण्डार हो। अब्राहम भनेको एउटा भण्डारी परिवारमा बागलुङमा एउटा झुल्किने, के भन्छ, चम्किने तारा हो। हालेलुया। परमप्रभुले अब्राहम घर परिवार, आमा, जन्म दिने आमा र बाबा सल्लाह गरेर, परिवारलाई हजुरआमाहरू सल्लाह गरेर अब्राहम नाम राखेको अरे। त्यो अब्राहम नामलाई चाहिँ परमप्रभुले ग्रहण गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि आज मण्डली अनि परमेश्वरको अभिषिक्त जन भएको नाताले प्रभु येशू ख्रीष्टको नाउँमा स्वर्ग र पृथ्वीलाई सिर्जनहार बनाउनु हुने, सृष्टि गर्नुहुने परमप्रभुको अनि पिता अनि परमेश्वरको पुत्र येशू ख्रीष्टको नाउँमा अनि आज भण्डारी परिवारमा अनि बालकलाई यस पृथ्वीमा ल्याउनु भएको छ र नाम अब्राहम राखिएको छ। हजुरको वचन अनुसार परमप्रभु म तपाईँलाई आशिषको अनि यो बच्चाको जीवनबाट भण्डारी परिवारमा आमा बाउमा आशिषको मूल र कारण होस् भनेर म प्रार्थना गर्छु। तपाईँले जुन आमा र बाउलाई यस पृथ्वीमा जोडेर यस्तो राम्रो स्वर्गीय आशिषको फललाई यस पृथ्वीमा पठाएर सुगन्धसहित खडा गर्नुभएको छ प्रभु येशू ख्रीष्ट आज भाइ अनि बहिनी अनि यो बच्चाको आमा बुवा आशिषित हुनुहुन्छ, त्यो घराना आशिषित हुनुहुन्छ र यो बच्चाद्वारा त्यो घराना एउटा चम्किलो तारा भएर खडा हुनेछ। येशू ख्रीष्ट तपाईँको नाउँद्वारा परमेश्वरको आत्मा, पवित्र आत्मा, तपाईँलाई म धन्यवाद दिन्छु। हालेलुया। आज जसरी हालेलुया हन्नाले सामुएललाई आफ्नो मन्दिरमा समर्पण गरेको थियो, त्यसै गरी आज तपाईँको नाउँमाथि विश्वास गरेर यो आमा बाबाले यो बच्चा तपाईँको चरणमा समर्पण गरेको छ। प्रभु येशू ख्रीष्ट म तपाईँलाई धन्यवाद दिन्छु। यो बच्चाको आत्मा प्राण शरीर तपाईँको यो पुर्खाबाट, यो खुनबाट, यो हरेक रीतिरिवाज संस्कारबाट ल्याइरहेका श्रापहरू चाहिँ यो बच्चाको जीवनबाट तपाईँले चम्किलो तारा बनाएर काम गर्नुहुन्छ र त्यो सबै परिवार बदल्नको लागि आशिषको व्यक्ति बनाउनुहुन्छ अनि त्यो परिवारमा आशिष ल्याउनु भएको छ भनेर म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु येशू ख्रीष्ट आजदेखि यो बच्चा आत्मा प्राण शरीर अनि जन्म दिने अनि आमा अनि त्यो बाबा आशिषित छ अनि यो बच्चा आशिषित छ भनेर म घोषणा गर्दछु। प्रभु येशू ख्रीष्ट तपाईँलाई म धन्यवाद दिन्छु। यो बच्चालाई तपाईँको वेदीमा मण्डलीद्वारा तपाईँको सिंहासनमा तपाईँको क्रुसमा समर्पण गरेको छ, ग्रहण गर्नुहोस् अनि प्रभुले आशिष दिनुहोस्। प्रभु आज यति राम्रो बालक बच्चा दिनुभएको छ, तपाईँलाई धन्यवाद। सबै कुराको लागि, सबै महिमाको लागि तपाईँलाई धन्यवाद। प्रभु येशू ख्रीष्ट तपाईँ दयालु हुनुहुन्छ।
धन्यवाद दिन्छु, स्तुति गर्छु। अनि यो बच्चाको सबै क्षेत्रमा तपाईँले सुरक्षा राख्नुहुन्छ, यसको भविष्य तपाईँ बन्नुहुन्छ, यसको शिर, किनकि अब यो तपाईँको हो, तपाईँ यो बच्चाको पिता हुनुहुन्छ, यसलाई हुर्काउने, यसको भविष्यलाई खोल्ने तपाईँ हुनुहुन्छ। अनि आमा बाउलाई यो बच्चाको कारण आशिषको व्यक्ति बनाउनुहुन्छ अनि त्यो घराना, त्यो भण्डारी परिवार आशिषित हुन्छ। म विश्वास गर्छु। हाम्रो देश, हाम्रो जाति तपाईँ परमेश्वरको हो भनेर म विश्वास गर्छु र आज यो बालकको बच्चा तपाईँको ठाउँमा समर्पण गर्छु यीशु तपाईँको नाउँमा, आमेन।
आमेन।
आमेन। अनि के भन्छ, उसमा लगेको छ छैन मण्डलीमा?
हजुर, मण्डलीमा लगेको छैन अहिलेसम्म।
ए, लगेको छैन। अब ठिकै छ त। अब अब्राम नाम राखेर केही भएन। अब आफूले अब्राम नाम राखेको भनेको, अब्राम भनेको एउटा मूल हो, एउटा मूल हो, एउटा आशिष हो।
हजुर।
बहुत ठुलो काम हुन्छ अब्रामको पनि। अनि अब्रामको बारेमा पनि ठुलो छ। प्रभुलाई धन्यवाद। अब्राहम भनेको चाहिँ एउटा नाम बदलेर आएको हो नि त। भण्डारी परिवारको नाममा चाहिँ अब अब्राहम नाम आएको छ भनेपछि त्यहाँ आशिषको मूल बनेको छ।
यसो देखाउनु।
यहाँ पास्टरनी आमाले देख्ने अरे तपाईँको छोरा।
ए जय मसीह पास्टर जय।
जय आमा।
ल, जय मसीह।
ए यता चिसो।
ल बधाई छ है, ल बधाई छ छोराको बाबुआमालाई धेरै बधाई छ, परमेश्वरले धेरै आशिष दियोस्।
प्रार्थना कस्तो हुँदो रहेछ त देख्नुभयो त। अब तपाईँको श्रीमती मर्छ भनेको होइन, भुजेल के अरे त्यो झाँक्रीले काठमाडौँको। अब हेर्नु त, तपाईँलाई यति राम्रो त्यस्तो छोरा दिनुभयो प्रभुले।
ए
लु हेर्नु, आमा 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 त मर्नु त होइन, आमाको पेटमा यस्तो असल छोरा दिनुभयो।
दिनुभयो दिनुभयो पास्टर।
अब यसले नै यो पृथ्वीका मानिसहरूलाई आशिषको व्यक्ति बनाइदिन्छ।
आमेन।
आमेन। धेरै धन्यवाद।
खै
ल अब यसलाई चिसोमा धेरै ख्याल गर्नु।
मात्र
अब त्यो जाडो त्यतातिर थुप्रो होला है।
हजुर हजुर, चिसो कडा छ यतातिर।
बाउले रिसाउने धेरै काम गर्ने होइन, कस्तो रिस छ, अब रिस गयो होला जहाँसम्म।
छैन आज कस्तो ए
रिसाउने यस्तो राम्रो छोराछोरी जन्माएर दिने, बुढीलाई माया गर्ने अनि रिसाउने होइन।
बेला बेला अलिअलि आउँछ।
हेर त, यस्तो राम्रो छोरा पनि छोरै दिएको रहेछ, अब्राहमै जस्तो रहेछ छोरा पनि। ल हेर, अनि अहिले देखि बाबा भन्नु लागिहाल्यो। अब मजाले अब कस्तो भन्दाखेरि घर परिवारमा चाहिँ सल्लाह सुझाव बुढाबुढीले एक आपसमा सबै कुरा खोलिएर आयो भने आशिष आउँछ।
हजुर हजुर।
अनि चिन्ता नलिने, बोल्दा ओर्दा हिँड्दा डुल्दा खाँदा सुरक्षा रहने, फाल्तु बिल्तु हुने होइन। अनि बत्तिसमा लिने बन्दोबस्त गर्ने। अहिले हामी पनि यहाँ आइसकेको छ है। हाम्रो यता धरानमा।
अब हेरौँ परमेश्वरको काम ल अब त नजिक हुने भयो नि त हामीलाई त। अब ल्याउने भनेको अब हामी मम्मी भाइ, अब हामी त 5 मलाउला 6 मलाउला भइसक्यो।
नजिकै छ नि।
अब कहिले अब यतातिर अलि अभिषेक जनहरूसँग ल्याउने भने यता नि ल्याउने ल्याउने भनेको छन्, यतातिर अलि मनै मानेको छैन कि फेरि।
अब हृदय नै मानिराख जस्तो कस्तो हातबाट भक्ति।
अब त्यहाँ नानी
हजुर।
अब ठिकै छ त। अब जता जता गरे पनि भोलि पर्सि त्यहाँ मिलाएर यताउता गरेर अनि त्यहाँदेखि आउनु नि। अनि म यहाँ उ गर्छु अनि बत्तिसमा दिन्छु। अनि त्यहाँदेखि मजाले सेवकाई गर्ने, अगाडि बढ्ने, प्रार्थना गर्ने, बाइबल पढ्न नछोड्ने, घुँडा टेक्न नछोड्ने है।
हजुर हजुर।
अब हजुर हजुर होइन, अलिक दिमाग लगाएर बुद्धि पुऱ्याएर बुझेर अगाडि चल्यो भने त्यसै आशिष आउँछ। हाम्रो यहाँ हाम्रो भाइले उहाँ बिचरा सशस्त्र भाइले 3 दिन भयो काम गरेको, 3-4 दिन भइसक्यो, पुरा सेटिङ गरेर गयो। भर्खर त सेटिङ गर्दैछु यी। आज हिजो यो ल्याएँ, यहाँ पलङ ल्याएँ, यहाँ ऊ त्यो यो फ्रिज ल्याएँ, अनि यस्तो सामान ल्याएको ल्याएँ, यो भर्खर त हो नि।
अँ,
अनि ए यहाँ भट धमाधम सेटिङ हुँदैछ।